झनै 75% यहाँ उपस्थित अनुहारलाई म चिन्छु। नाम चाहिँ बताउन चाहिँ 10% को मात्रै सकौँला, किनभने तपाईहरूलाई धेरैले हेरिरहेका छन् र मैले पनि हेरिरहेको छु। अर्को कुरा म सम्भवतः लाग्छ यो दोस्रो चोटि होला म चलचित्रसँग जोडिएको कार्यक्रममा उपस्थित भएको हुँ। तर मलाई यति धेरै माया लाग्छ कि यसपटकै मन्त्री भइसकेपछि मैले खास गरिकन कलाकार साथीहरूसँगको सङ्गत भएर मैले एकचोटि चिया खान बोलाएको थिएँ, झन्डै 2-3 घन्टा बसेका थियौँ हामी, 40-45 जना जति उपस्थित हुनुभएको थियो। यसपटक केही फागु मनाउने बेलामा पनि मैले बोलाएको थिएँ, 10-12 जना त्यतिखेर पनि उपस्थित हुनुभएको थियो र यसपालि रमाइलोसँग चाहिँ मन्त्री क्वार्टरमै फागु पनि मनाएका थियौँ कलाकार साथीहरूसँग पनि। म फेरि पनि भन्न चाहन्छु कि सम्बन्धले मायाले जोड्दै जान्छ र एक अर्कालाई बुझ्दै जाने कुरा पनि हुन्छ। त्यसै कारणले गर्दा म सम्झिन्छु अहिले पनि विराटनगरमा मैले डेरा बसेको ठाउँको छेउमा सायद त्यतिखेर दीपक कोही निर्देशक हुनुहुन्थ्यो, हो आलोक। म सम्झना छ कि म बिहान बेलुकी वल्लो कम्पाउन्ड र पल्लो कम्पाउन्ड भएकोले गर्दाखेरि एकजना छोरी र एकजना परिवार मात्रै थिए र उपचारको कमीले गर्दाखेरि चाहिँ ज्यान पनि गएको मलाई सम्झना छ। त्यस कारणले जीवनस्तर निर्देशकहरूको कस्तो छ भने त्यसले पनि मलाई अनुभूति भएको छ। अर्कोतिर म सम्झिन्छु आजभन्दा सम्भवतः 3 वर्ष अगाडि होला मैले मोरङकै एक दिन मलाई च्यारिटी सोमा गाउँमा टङ्की सुनवारीमा भीमदत्त पन्तको तपाईँ सो हेरिदिनुपर्छ भनेर बोलाउनु भयो। स्पेसली म गएँ र त्यो दिन चाहिँ म हलमा 15 मिनट रहेको थिएँ, मेरो आँसु थामिया थिएन। म यहाँहरू जति आज सम्मानित हुनुभएको छ, पुराना पुराना पाक्का हुनुहुन्छ, म आफूलाई पनि सम्झिन्छु कि हिजो आज भोलिदेखि लिएर आमादेखि लिएर कुमारीदेखि लिएर नेपालमा सुरुदेखि बनेका सिनेमाहरू प्राय म पुग्थेँ र अब अहिले त च्यारिटी सोमा कतै बोलाउनु भयो भने मात्र जान पाउँछु, नभए धेरैजसो चाहिँ जानै पाउँदिनँ। त्यसकारणले तपाईँहरूले समाजमा छाप छोड्नु भएको छ, तपाईँहरूको पीडा पनि छ, एकताको जरुरी पनि छ, तर एकता छैन पनि। मैले किन भन्दाखेरि केही समय अगाडि मलाई राजाराम पौडेलजीले सिनेमा बनाए, खर्च पनि नउठ्ने भयो, हलको मालिकलाई तपाईँले फोन गरिदिनु मन्त्रीज्यू सिनेमा चलाइदिनुहुन्छ कि भने, किनभने हलको मालिकले मेरो कुरा सुन्दै सुन्नुहुन्न, पारीतिरको सिनेमाको बारेमा मात्र कुरा बुझ्नुहुन्छ, के गर्ने होला भने मैले मालिकलाई फोन गर्दिनँ त मलाई लाज हुन्छ, म त्यसरी होइन अरू साइडबाट मैले सहयोग गर्छु भने। पीडा त्यहाँनिर पनि छ। मैले यो किन भन्न खोजेको हो भने हल मालिक, निर्देशक, कलाकार अझै भन्ने हो भने यो सिँगै शरीर, जसरी हाम्रो शरीर छ नि, सिँगै शरीर तन्दुरुस्त भएन भने गति लिँदैन। त्यसकारण संयुक्त रूपमा गति लिनुपर्ने आवश्यकता मैले महसुस गरिरहेको। जहाँ पनि राजनीति, जहाँ पनि राजनीति, अघि कुरा गर्नुभयो, जहिले पनि राजनीति गर्ने हो भने म त देख्छु कि कतिको श्रीमान श्रीमती पनि राजनीतिक कारणले छुट भएको छ, कलाकार त कुरै छोडिदिनु, किन कहाँ घुसाउनुहुन्छ। अनि अर्कोतिर म देख्छु मेहनत र पसिना नबगाएको कोही छ राम्रोसँग बाँच्न सक्छ?
यही सन्दर्भमा भन्ने हो भने एउटा हाम्रो प्रधानमन्त्रीज्यूले उदाहरण दिनुहुन्छ कि हरिण धेरै दुग्रिन्छ, सिंह पनि धेरै दुग्रिनुपर्छ। हरिण बाँच्नको निम्ति धेरै दुग्रिनुपर्छ, सिंह पनि बाँच्नकै निम्ति धेरै दुग्रिनुपर्छ। दुग्रेर हरिणलाई पक्रिन सकेन भने सिंह पनि भोकै मर्छ र सिंहभन्दा छिटो दुग्रिन हरिणले सकेन भने ऊ मारिनु त स्वाभाविक छ। त्यसै कारणले गर्दाखेरि कम्पिटिसनमा त आउनै पर्छ। आउनु भएन भने कसैले तपाईँलाई फुलमाला लाएर मुखमा क्वाप्प क्वाप्प खुवाउने काम चाहिँ कसैले गर्दैन। तपाईँ हेर्नुहोस् त, हाम्रा पुर्खाले कति मेहनत गरे, हामी कति गर्दैछौँ। म कहिले काहीँ भन्ने गर्छु, छोराछोरीले बाबुआमासँग सधैँ मागेको मागे गर्छ र जहिले पनि रिसाइरहन्छन्, मेरो इच्छा पुर्याइदिएन भनेर। तर आफै बाबुआमा जुन बेला हुन्छन्, मेरा बाबुआमाले कसरी पुर्याएको थिए, आज त मेरो पुरपुरोमा आएको छ भन्छ। हो नि, यो स्वाभाविक कुरा हो के। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि निराश नहुनुहोस्, हिम्मत गर्नुहोस्। पहिला आफ्नो हिम्मत भयो भने अरूले साथ सहयोग गर्छ। म चाहिँ काठमाडौँमा झन्डै झन्डै 40 वर्ष भयो रेगुलर बसेको। म पनि काठमाडौँमा डेरा गरेरै बसेको छु 40 वर्षदेखि। अहिले पनि मेरो कोठाको सामान चाहिँ एउटा कोठामा मन्त्री क्वार्टरमै लगेको छु। फेरि मन्त्री भएपछि त्यही सामान लिएर कोठा खोजेरै आउँछु। अहिले मन्त्री छु भन्न त बाँकी कसैले राखेको छैन, राख्दैन पनि के, किनभने सबैको इच्छा सबैले पुर्याउन नसकेर, मैले पनि सबैको इच्छा पुर्याउन नसकेर, सरकारले पनि सबै इच्छा पुर्याउन नसकेरै हो नि चाहिँ। त्यस कारणले प्रयत्न गरिरहेको छ सरकारले। तर उहिले म काठमाडौँमा चाहिँ अब अहिले कतिको भन्छन् ओल्लो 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 भन्यो भने छु होला छु होला, आयो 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 के आयो के आयो। त्यसै कारणले गर्दाखेरि सरकारलाई तपाईँहरूलाई कहाँ अप्ठ्यारो परेको छ, आत्तिएर तर्सेर भाग्ने भन्दा पनि यहाँनिर हामीलाई अप्ठ्यारो परेको छ, यो फुकाइदिनुहोस् भन्नुहोस्। अघि भन्नुभयो संसदभित्र कतिपय मान्यज्यूहरूले राम्रोसँग बहस गर्नुहुन्छ, कतिपय चाहिँ भारी मात्रै बोकिदिनुहुन्छ, तर राम्रोसँग चाहिँ त्यहाँ प्रस्तुत भइदिएन भने, तपाईँले बुझाइदिनु भएन भने, स्वीकार्नेले स्वीकार दिएन भने त हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो तर्फबाट तपाईँहरूको प्रस्ताव राखेर स्वीकार गर्नुपर्छ, स्वीकार गर्ने ठाउँमा पुर्याउनुपर्छ, लबी गर्नुपर्छ। त्यस कारणले म फेरि पनि भन्न चाहन्छु, यहाँहरूको के के अप्ठ्यारो छ, सम्बन्धित मन्त्रालय र विकास समिति मार्फत त छँदैछ, तर साइडलाइनबाट पनि तपाईँले चाहिँ जग त बलियो बनाउनु पर्यो। दिनुहोस्, मैले कहाँनिर तपाईँहरूलाई मद्दत गर्नुपर्ने हुन्छ, म तयार छु। र म अहिले पनि सम्झिन्छु, मैले कलाकार साथीहरूलाई त्यहाँ बोलाइसकेपछि मैले नै हो सामान्य प्रधानमन्त्रीज्यू अलिकति कलाकारहरूलाई पनि बोलाउनु पर्यो भनेपछि उहाँहरूले बालुवाटारमै बोलाउनु भयो नि, कतिजना जानुभयो जानु भएन, कति के भयो त्यो त अलग कुरा। तर मैले बोलाउँदाखेरि भेटघाट चियापान त राम्रो भयो, तर समस्याको बारेमा मलाई डिटेलमा सम्झाउनु भएन। किन म भन्छु भने रमाइलो बेलामा रमाइलो कुरा मात्रै हुन्छ, अलिकति अप्ठ्यारो बेल छ भने त्यो अप्ठ्यारो कुरा पनि सम्झाइदिनु भयो भने, बुझाइदिनु भयो भने मैले पनि मन्त्री परिषदमा सहयोग गर्न सक्छु, सम्बन्धित मन्त्रीलाई भन्न सक्छु, संसदमा सहयोग गर्न सक्छु, प्रधानमन्त्रीज्यूलाई भन्न सक्छु, म भन्छु। तर मेरो एउटा चाहिँ सुझाव छ कि तपाईँहरूले आफ्नो कुरालाई ठाउँमा पुर्याउनमा चाहिँ पछि नपर्नुहोस् भन्ने एउटा मेरो सुझाव। अर्को कुरा के हो भने पहिला त एकतर्फी थियो चाहिँ, इन्डियन सिनेमाको त खास गरी एकतर्फी थियो। अब अहिले चाहिँ थोरै घट्दै त गएको छ, अझै पनि भन्ने हो भने त्यो ठाउँ खाली छोड्नुभन्दा ओगट्ने गरी त जानुपर्छ। हाम्रो सिनेमाबाट पनि कतिपय इन्डियाको सिनेमाले सिकेको कुरा पनि मलाई सुनाउनुहुन्छ, कतिपय गीतको कुराले गर्दा सुनाउनुहुन्छ, त्यो राम्रो कुरा हो। तर अझै पनि मैले अस्तिको दिन मात्रै राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा करिब 1200 जति चाहिँ +2 का विद्यार्थीहरू हुनुहुन्थ्यो। अर्काको अनुहार हेरेर रमाउने होइन कि त्यो अनुहार आफ्नो त्यहाँ चाहिँ टाँस्ने गरी चाहिँ गइयो भने त्योभन्दा बढी खुसी हुन्छ। नभए मैले उदाहरण दिएको थिएँ, खेल भयो फलानाले जितेन भने टिभी फुटाउन जाने हाम्रा युवाहरूलाई मैले भनेको थिएँ। त्यसैले गर्दा हाम्रो कलाकार साथीहरू, निर्देशक साथीहरू जति हुनुहुन्छ तपाईँहरू सबै एउटा हुनुहोस्। केमा ध्यान दिनुहोस् भने मैले कहिलेकाहीँ सुन्छु यस्तो सिनेमा आयो नि भनेपछि के भयो होला भने कथाले मागेको भन्नुहुन्छ कि, कथाले मागेको भन्नुहुन्छ। देशले मागेको कुरा चाहिँ गर्नु न, समाजले मागेको कुरा गर्नु न। कथाले त के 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 माग्छ, मन जता जता दौडाए कथा त्यतै त्यतै दौडिन्छ हो। लुगा देख्नुहुन्छ, हिजो मात्रै मैले एउटा सोसियल साइटमा थिएँ, अनि यहाँ पनि पर्दा लाउनु पर्ने, दुईतिर पर्दा लाउनु पर्ने लुगा चाहिँ लाएको चाहिँ देखाएको थियो। त कथाले मागेको त पर्दा लाउने लुगा त होइन नि त हो। अस्ति कता भरतपुरतिरको देखाएको थिएँ, 200-400वटा कुण्डल लगाएको मुखमा लगाएको, त्यही सोसियल मिडियामै मैले हेरेको। त्यो समाजले मागेको हो र, देशले मागेको हो र? उटपट्याङ हुन खोजेको क्या, उटपट्याङ हुन खोजेको। उटपट्याङ र नेगेटिभ बाटोमा चाहिँ मात्र गइयो भने न जीवन नेगेटिभ नेगेटिभले चल्छ, न उटपट्याङ तरिकाले जीवन चल्छ। त्यस कारणले गर्दाखेरि अग्रजहरूले कति मेहनत गर्नुभएको छ, अग्रजहरूले गर्ने कुरा त गरिसक्नुभयो, अब पालो अहिले जो हुनुहुन्छ उहाँहरूको हो। त्यसपछि नयाँ पुस्ताले पनि त्यो त ग्रहण गर्दै जाने हो नि त, जीवन चक्र हो। त्यसकारण तपाईँहरू निराश नहुनुहोस्, एक हुनुहोस् र आफ्नो समस्यालाई बुझाउनुहोस्। मेहनत पसिना त बगाउँदै हुनुहुन्छ, कहीँ कमी छ भने त्यो कमी नरहोस्। शुभकामना छ, साथ सहयोग रहनेछ। सम्झेर बोलाइदिनु भयो, त्यसको निम्ति म आयोजकप्रति हार्दिक आभार प्रकट गर्दछु र भविष्यमा टाढा हुने छैन यति विश्वास दिलाउँदै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद मान्य मन्त्रीज्यू। मैले आधा घन्टाको लागि भनेर हाम्रो यो कार्यक्रमको लागि अनुरोध गरेको थियो।